नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व, त्यो काङ्ग्रेसभित्र सल्केको कलहसँगै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको शेखर कोइरालाको भेट र त्यस लगत्तै विद्या भण्डारीसँगको भेट, ओली देउबा बाहेकको अर्को मोर्चा बनाएर ओली सरकार ढालेर शेखरलाई प्रधानमन्त्री बनाउने भन्ने जसरी सार्वजनिक भएको छ, विद्या भण्डारीलाई चाहे सचिवालय होस् चाहे पोलिट ब्युरो होस् दुवै ठाउँबाट लगभग रोकिएको अवस्था छ। उनको सदस्यता पेन्डिङमा छ। त्यति मात्रै होइन, केपी ओलीले दुई कार्यकालको अवधि र 70 वर्षीय प्रावधानलाई हटाएर आफै अध्यक्षको लागि 11औं महाधिवेशनमा अगाडि सरेको सङ्केत गरेका छन्। विद्याले पनि अध्यक्ष बन्नका लागि एमाले प्रवेश गरेको अथवा राजनीति थालेको बताइरहँदा उनको सदस्यता नै पेन्डिङमा छ। यो कुरा अब केपी ओलीबाट समाधान गर्ने जिम्मा दिँदै एमालेको सचिवालय र पोलिट ब्युरो बैठक सकिएको छ र त्यो जिम्मेवारी पाए बमोजिम आज विद्या भण्डारी 10 वर्षपछि पार्टी कार्यालय च्यासल पुगेकी छन्। यद्यपि पार्टी कार्यालय योभन्दा अगाडि अन्तै थियो होला, मतलब एमालेको मुख्यालय विद्या भण्डारी 10 वर्षपछि पुगेकी छ। केपी ओली र विद्या भण्डारीको यो भेटले निकास दिन सक्छ कि सक्दैन? के साँच्चीकै बाहिर बजारमा हल्ला गरिए जस्तो शेरबहादुर र केपी ओलीको विपक्षमा विद्या, शेखर र प्रचण्डको गठबन्धन बनेर ओली र शेरबहादुरलाई विस्थापित गर्ने सम्भावना छ, जहाँ शेखर कोइराला संसदीय दलको नेता पनि छैनन्, विद्या भण्डारी एमालेमै छैनन्। यो कसरी सम्भव हुन्छ? शेखर कोइरालाले आज मात्रै आफू पक्षीय सांसदहरूको भेला बोलाएपछि यसमा थप पेचिलो बनेको अवस्था छ र यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी सहप्राध्यापक डाक्टर उद्धव सिग्देल, जो राजनीतिक विश्लेषण समेत गर्दै आउनु भएको छ, उहाँसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, यो राजनीति भनिए जस्तो सोचिए जस्तो त्यस्तो सहज हुन्छ र अब सपना देखा जस्तो हो र जहाँ शेरबहादुर र केपी ओलीको गठबन्धन हो त्यसपछि मात्रै एमाले र काङ्ग्रेसको गठबन्धन जस्तो लाग्छ मलाई। यो उनीहरूको बिचमा झगडा नहुँदासम्म यो गठबन्धन टुट्नेवाला छैन। उनीहरूको आपसी विश्वासको वातावरण झन् कसिलो भए जस्तो देखिन्छ पछिल्लो अभिव्यक्ति हेर्ने हो भने। तर उनीहरूलाई चुनौती दिँदै काङ्ग्रेसभित्रको असन्तुष्ट पक्ष शेखर कोइराला, एमालेभित्र अब राजनीतिक हैकम जमाउनका लागि तयार भएर उभिएकी जहाँ प्रवेश नपाएकी विद्या भण्डारी, 32 सिट बोकेर बसेका प्रचण्ड, त्यसमा उपेन्द्र यादव जो मालदार मन्त्रालय दिँदा पनि नखाएर सरकार बाहिर छन् र घन्टी पार्टीलाई समेत जोडेर माधव नेपाललाई जोडेर अर्को मोर्चा बनाउन तयारी हुँदैछ भन्छन्। यो भ्यागुताको धार्ने पुग्ला अथवा यिनीहरूले देउबा र ओलीलाई धक्का दिन सक्लान् कि बजार हल्ला मात्रै हो? डाक्टर साहब, मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त उमेशजी, जे परिघटनाहरू विगत 3-4 दिनदेखि, अब एकै हप्ता नै भनेर भनौँ, एक हप्तादेखि जुन परिघटनाहरू नेपालमा चाहिँ देखिँदैछन् यी परिणाम मात्रै हुन्। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। परिणाम इन the sense के भन्दाखेरि आजको यो परिस्थिति निर्माण हुनको लागि कम्तीमा 1-1.5 वर्ष पहिलादेखि नै चाहिँ त्यो एक्सर्साइज भइरहेको हो। त्यो एक्सर्साइज पुष्पकमल दाहाल प्रचण्डपछि चाहिँ शेखर कोइराला प्रधानमन्त्री हुने एक्सर्साइज त त्यति बेला पनि भएको हो। तर त्यो कुरा चाहिँ देउवाले बुझेर देउवा दम्पति गएर मध्यरातमा चाहिँ ओलीजीसँग सम्झौता गरेर ओलीजीलाई सत्ता सुम्पेको स्थिति हो। परिस्थिति त्यति बेला नै निर्माण भइसकेको थियो। आज आएर चाहिँ यो किन यस्तो भइरहेको छ भन्ने कुराहरूमा चाहिँ पहिलो कुरा आजको चाहिँ जुन गठबन्धन छ त्यो गठबन्धन भनेको चाहिँ दुई नेताको गठबन्धन हो, पार्टीको गठबन्धन होइन। यहाँले जुन कुरा भन्नु त्यसमा यथार्थता छ। सो दुई नेताको गठबन्धन भनेको चाहिँ उनीहरूसँग शक्ति र सामर्थ्य भइन्जेल त्यो गठबन्धन रहने हो। उनीहरूको शक्ति र सामर्थ्य घटेको दिनमा त त्यो त ढलिहाल्छ नि। त्यसले गर्दाखेरि त्यो ढल्नु ठुलो कुरा पनि होइन, किनभने दुई पार्टीको गठबन्धन होइन। यदि दुई पार्टीको गठबन्धन हुन्थ्यो भने दुईटा पार्टीमा आज जुन तहको कलह देखिएको छ बाहिर, त्यो त सतहमै आइसक्यो नि दुईटै पार्टीको कलह। त्यो सतहमा आउनुको अर्थ के हो भन्दा यो गठबन्धनप्रति दुईटै पार्टी सन्तुष्ट छैन, दुईटा नेता मात्रै सन्तुष्ट छन्। र त्यो पनि कुन पृष्ठभूमिमा भनेर भन्दाखेरि असाध्यै तर्सायो पुष्पकमल दाहाल प्रचण्डजी नेतृत्वको सरकारले करिब करिब चाहिँ देउवा दम्पतिलाई र ओलीजीलाई अब यी विभिन्न काण्डहरू चाहिँ खोल्ने भनेर जुन खालको चाहिँ तर्साइ भयो, आखिरीमा एक वर्षको पर्फर्मेन्स हेर्दै गर्दाखेरिमा चाहिँ ती काण्डलाई ढाकछोप गर्नुभन्दा त अरू सरकारको अब्जेक्टिभ नै देखिएन। किन भन्दाखेरि सात बुँदा गरियो, सात बुँदा गर्दै गर्दाखेरि सात बुँदाको कुन चाहिँ बुँदा कार्यान्वयन भएको छ आज भन्नु पऱ्यो नि त।
एक वर्ष बितिसक्दाखेरि कम्तीमा नि संविधान संशोधनमा चाहिँ हामी यो सहमतिमा पुगेका छौँ, त्यहाँ त भन्नुपर्ने होला नि त, होइन? अनि हामीले पिपुललाई डेलिभरीमा चाहिँ यो काम गऱ्यौँ भनेर चाहिँ भिजिबल काम देखाउनु पर्ने होला नि त। तपाईँको एक वर्ष अगाडि पहिरो गएको बाटो अब फेरि बन्द हुने स्थितिमा पुगिसकेको छ। एक वर्षपछि बन्द हुन्छ भन्ने कुरा त थाहा थियो नि त। एक वर्षभित्र त्यो एउटा बाटो त बनाइँदैन भने पिपुलको चाहिँ जुन एउटा दुःख कष्ट हो त्यसलाई चाहिँ हेरिँदैन भने डेलिभरी के भने। तेस्रो के हो भन्दाखेरि सुशासनको प्रत्याभूति भन्दाखेरि करिब करिब चाहिँ तपाईँको यो वर्ष दिनमा 50वटा काण्ड आएछन्। सुशासन कहाँ गयो? त्यसले गर्दाखेरि मूलभूत रूपमा जुन सात बुँदेको कमिटमेन्ट थियो त्यो सात बुँदेको कमिटमेन्ट पूर्ण रूपमा चाहिँ फेल हुँदै गर्दाखेरिमा यो दुईवटा नेताको शक्ति घटेको हो। जनमत त 2079 देखाइदिइसकेको थियो कि तिमीहरूलाई यो अन्तिम मौका हो तिमीहरू सुध्रिनको लागि, कि तिमीहरू सुध्रिय होइन भने फेरि आयो भने हामी सक्दिन्छौँ भनेर पिपुलले त त्यति बेलै भर्डिक्ट दिएको थियो। भनेपछि यो नेतृत्व त सुध्रिन चाहेन। र आजको उहाँहरूको चाहिँ बल के हो त? सत्ता बल मात्रै हो, जनबल होइन। जनबल त तपाईँको एकदम नेगेटिभ छ, उहाँहरूप्रति चाहिँ एकदम आक्रोशित छ। त्यो भएको कारणले गर्दाखेरि खेल्नेले त्यसभन्दा इतरबाट खेल्नेले खेल्छन्, किनभने एमाले भित्र पनि ठुलो असन्तुष्टि छ, पार्टी चाहिँ खुम्चिँदै गइरहेको स्थिति छ, काङ्ग्रेसभित्र पनि ठुलो असन्तुष्टि छ र अहिले चाहिँ एउटा कमन चाहिँ क्यान्डिडेट खोजिएको, त्यसमा वामपन्थीबाट विद्या भण्डारीलाई चाहिँ प्रोजेक्सन गरिएको छ भने नेपाली काङ्ग्रेसबाट चाहिँ त नेचुरल प्रोसेसबाट नै लिडरसिपमा आउन सक्ने चाहिँ शेखर कोइरालाको बारेमा चाहिँ आज जुन चर्चा परिचर्चा भइरहेको छ यो चाहिँ एउटा के हो भन्दाखेरि स्वाभाविक चर्चा परिचर्चा हो। र एक रातमा चाहिँ सरकार बन्ने यो देशमा चाहिँ भोलि अर्को रातमा पनि अर्को सरकार बन्न सक्छ भन्ने कुराहरूमा हामीले अनुमान गर्न सक्छौँ।
अब यहाँले सरकार ढल्ने अथवा अर्को सरकार वैकल्पिक सरकार बन्न सक्ने अवस्था पनि छ भन्नुभयो। जस्तो एमाले र काङ्ग्रेसको गठबन्धन बनिरहँदा अर्को पक्षमा जति टाउको फोडे पनि, जति उफ्रे पनि, जति कराए पनि, जति सत्तो सराप गरे पनि सरकार ढल्दैन भन्नेमा यिनीहरू ढुक्क जस्तै थिए, किनभने यी दुईटालाई माइनस गरेर अर्को सरकार बन्ने सम्भवै थिएन।
थिएन।
यो बिचमा अब यहाँबाट पनि सम्भव रहेछ भन्ने कुरा जुन बाहिर आएको छ नि मोर्चा भन्नु, त्यो सहज छ त डाक्टर साहब? अब एमालेकै कुरा गरौँ। विद्या भण्डारी राजनीतिमा आउन खोज्नुभयो, दुईपटक राष्ट्रपति भएको मान्छे आउनु कति ठिक कति बेठिक यो एउटा बहस होला। उहाँको पार्टी सदस्यता पनि पाएको कुरा चर्चा चल्यो, तर एमालेको सचिवालय बैठक बस्यो, पोलिट ब्युरो बैठक बस्यो, उहाँको सदस्यता पेन्डिङमा राखिदियो। दशौँ महाधिवेशनमा भाग नल्याएको मान्छेलाई 11औँ महाधिवेशनमा भाग लिने अवस्था छैन भन्ने विधानमा रहेछ। पार्टीमा दुई कार्यकाल अध्यक्ष भएको र 70 वर्ष क्रस गरेको व्यक्ति अध्यक्षको लागि उपयुक्त हुँदैन है, त्यो अध्यक्ष लड्न पाउँदैन भन्ने विधान थियो। त्यसलाई पोलिट ब्युरोले पनि त्यसलाई परिमार्जन गर्यो, सचिवालयले पनि परिमार्जन गर्यो। भनेपछि विद्यालय त सहज देखिएन नि डाक्टर साहब। यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा विद्या भण्डारी केपी ओलीसँग भेटघाट गर्नका लागि 10 वर्षपछि एमालेको मुख्यालय पुगेकी छन्। विद्यालय अब त्यो गठबन्धन भत्किने मोर्चा बन्ने कुरामा हामी जाउँला। पहिलो कुरा विद्यालय एमाले पार्टीमा इन्ट्री गर्न कति सहज छ? मैले यी दुईटालाई सचिवालय र पोलिट ब्युरो जोडेर यहाँलाई भनिरहेको छु।
अब यसलाई चाहिँ यसरी बुझौँ होइन, सहज रूपमा चाहिँ विद्या भण्डारीको आगमन भनेको नेकपा एमालेका कार्यकर्ताले चाहेर, विद्या भण्डारी खुद आफैले चाहेर अथवा केपी ओलीले चाहेर पक्कै पनि होइन। यो भू राजनीतिको उपज हो। यो भू राजनीतिको उपज भएको कारणले विद्या भण्डारीलाई त अघि पनि मैले यहाँलाई चाहिँ अनुरोध गरेँ कि प्रोजेक्सन गरियो कि नेपालको भू राजनीतिमा चाहिँ जुन जुन शक्तिहरूले चाहिँ नेपालको भू राजनीतिमा खेलेका हुन्छन् उनीहरूले कुनै न कुनै रूपमा चाहिँ कार्डको रूपमा चाहिँ नेतृत्व तयार गर्छ। त्यो भएको विद्या भण्डारीको पछिल्लो चाहिँ 1.5-2 महिनाको एक्टिभिटिजहरूलाई हेर्नुभयो भने उहाँ पहिलो चाहिँ भ्रमण कहाँ जानुभयो त? म पार्टीमा जान्छु भन्दै गर्दाखेरिमा, पार्टी राजनीतिमा आउँछु भन्दै गर्दाखेरिमा चिनमा जानुभयो।
चिन
चिनमा दुईवटा कन्ट्रोभर्सियल कुरा आए। चिनले के भन्छ भनेर भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ वरिष्ठ नेताको रूपमा चाहिँ उसले चिनारी गराउँछ, त्यो रूपमा स्वागत गर्छ भने यहाँ चाहिँ के वक्तव्य निकालिन्छ चाहिँ एमालेवालेहरूले भन्दाखेरि पूर्व राष्ट्रपतिको हैसियतमा त्यसलाई कन्ट्रोभर्सी त देखियो नि। भनेपछि त्यति बेला नै विवाद थियो विद्या भण्डारीको बारेमा। र चीन भिजिट गरेर आइसकेपछि चाहिँ यो देशमा पश्चिमाहरूको चाहिँ त साँच्चै भन्यो भने जरो किलोमा प्रभाव छ। पोलिटिकल पार्टी त छोडिदिनुहोस्, लिडरसिप छोडिदिनुहोस्, जरो किलोमा समेत प्रभाव भएकोले चाहिँ त रोक्नलाई त हर प्रयत्न गरिहाल्छ नि। र केपी ओली मार्फत चाहिँ त्यो रोक्ने प्रयत्न हुन्छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसलाई समेत त्यो जरो किलोमा प्रभाव पार्ने शक्तिले त नेपाली काङ्ग्रेस समेतलाई चाहिँ प्रभावमा लियो नि त। र शेरबहादुर देउवाले ओलीजीसँग भन्नु पर्यो नि त विद्या भण्डारीलाई कसरी रोक्ने भनेर। त्यो के हो भन्दाखेरि भू राजनीति हो यो। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा तपाईँको विशेष गरेर चाहिँ यो डेमोक्रेसी होइन, प्रजातन्त्र, जब 2047 सालमा चाहिँ नेपालमा डेमोक्रेसी आउँछ, त्यसपछि गएर चाहिँ उनीहरूले प्रभाव पार्ने क्रममा चाहिँ आजसम्म आइपुग्दै गर्दाखेरि नेपालको सम्पूर्ण क्षेत्र, अङ्ग होइन, राज्य, समाज यतिसम्म प्रभाव पारेकाहरूले चिनिया इसारामा कम्युनिस्ट एकता गर्ने नाममा पात्र खडा गर्दै गर्दाखेरिमा चाहिँ पश्चिमाहरूको प्रभावमा रहेकाहरूले रोक्नु त त्यो त स्वाभाविकै हो नि। र विद्या भण्डारीलाई रोक्ने प्रयत्न रहिरहन्छ।
भने चिनले चाहिँ बोक्ने, पश्चिमाले रोक्ने।
एक्ज्याक्टली, चिनले मात्रै होइन, सम्भवतः विद्या भण्डारीलाई चाहिँ भारतको पनि समर्थन हुनुपर्छ, भिजिट मात्रै नभए हो नि त। त्यसले गर्दाखेरि नेपाल मामलामा कुनै न कुनै रूपमा चीन र भारत एक ठाउँमा आउँदै गरेको चाहिँ यो कुराले पनि सङ्केत गर्छ कि।
अब यो कुराले सङ्केत गर्छ, तर भारतीयहरू नेपालमा कम्युनिस्टहरूको बिगबिगी चाहिँ ठुलो ठुलो हेरेर बस्लान् जस्तो लाग्दैन। अब विद्या भण्डारीको इन्ट्री र चिनको अपेक्षा भनेको विद्याको नेतृत्वमा सम्पूर्ण वाम एक ठाउँ आउन् भन्ने कुरा हो। फेरि भारतको इन्ट्रेस्ट यहाँ मिल्दैन नि त।
होइन, भारतको इन्ट्रेस्ट के हो भन्दाखेरि उसको नेसनल सेक्युरिटीमा चाहिँ आजको चाहिँ परिस्थितिले चाहिँ प्रतिकूल प्रभाव पारेको छ भने उनीहरू त्यो नेसनल सेक्युरिटी चाहिँ वाम एकता भएर चाहिँ प्रभाव पर्दैन भन्ने लाग्छ भने भारत त्यो तहसँग पनि त जान सक्छ नि त। किनभने आज परिस्थिति धेरै बदलिएको छ। आज साँच्चै भन्ने हो भने भारत र तपाईँको अमेरिकाको सम्बन्ध भनेको चाहिँ चिसोपनमातिर गइरहेको छ, व्यापार सम्झौताहरू हुन सकिरहेका छैनन् होइन होइन।
नेटोले त नाकाबन्दी नै घोषणा गरिदिइसक्यो भारतमाथि।
त्यति मात्रै होइन, तपाईँको चाहिँ पछिल्लो समय चाहिँ जुन डेरी प्रडक्टलाई को व्यापार गर्ने भनेर चाहिँ व्यापार सम्झौता गर्ने भनेर भारतको ठुलो टोली चाहिँ स्टेट गएको थियो, अमेरिका गएको थियो, तर सम्झौता हुन त सकेन नि त। त्यो के हो भने भारत र अमेरिकाकै बिचमा त्यो तहको चाहिँ सम्बन्ध चिसिनु र अमेरिकाको दादागिरीलाई भारतले एक तहसँग प्रतिवाद गर्नुको अर्थ के हो भन्दाखेरि कम्तीमा पनि भारत पनि चाहिँ ब्रिक्स नेसन र विशेष गरेर चाहिँ उत्तरी छिमेकी र चाहिँ रुससँग चाहिँ एक खालको निकट सम्बन्ध बनाएको त त्यहाँबाट करिब करिब स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि अमेरिकासँग अब प्रतिवाद गर्दै गर्दाखेरिमा चाहिँ प्रभाव पारेको नेपालमा चाहिँ त्यो प्रतिवाद सुरु हुन्छ नि त। त्यो प्रतिवाद के हो त भन्दाखेरि अमेरिका विरोधी कित्तालाई चाहिँ अगाडि लिएर आउने, त्यो कित्तालाई अगाडि लिएर आउने क्रममा चाहिँ विद्या भण्डारी चाहिँ एउटा सबैभन्दा एप्रोप्रिएट पात्र कम्युनिस्टको हकमा भने। अर्को चाहिँ के हो त भन्दाखेरि शेरबहादुर देउवालाई चुनौती दिँदै शेखर कोइरालाले चाहिँ जुन खालको चाहिँ आज अभिव्यक्ति र चाहिँ जुन खालको चाहिँ उनले कार्यहरू गरिरहेका छन्, एक्सन, सक्रियता र एक्सनहरू, सक्रियता मात्रै होइन, अब यहाँसम्म कि चाहिँ आफ्नो पक्षका चाहिँ सांसदहरूलाई पनि बोलाइसकेको स्थिति छ भने शेखर कोइरालाले त धेरै अगाडि गइसक्यो नि त।
उनको सक्रियता जसरी।
भनेपछि अर्को चाहिँ के हो भन्दाखेरि शेखर कोइरालाहरू पनि चाहिँ जस्तो आजको संस्थापन जस्तो चाहिँ पूर्ण रूपमा चाहिँ पश्चिमा कित्ताको चाहिँ होइन। त्यसले गर्दाखेरि यो कम्तीमा पनि चाहिँ त्यो कित्ताभन्दा फरक कित्ताको चाहिँ मूल रूपमा दुईवटा पार्टीबाट चाहिँ नेतृत्व चाहिँ इमर्ज गराउने र तत्पश्चात चाहिँ ती नेतृत्वबाट चाहिँ कम्तीमा पनि चाहिँ उनीहरूको आफ्नो नेसनल सेक्युरिटीको थ्रेटलाई चाहिँ रोक्ने, उनीहरू त्यो प्रयत्नमा गएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो जति पनि आज घटनाक्रमहरू भइरहेको छ, यो घटनाक्रमहरूको पछाडि भनेको चाहिँ नेताको महत्त्वाकांक्षा हुनु त्यो स्वाभाविकै हो। एमालेमा विद्या भण्डारी जाने, राजनीति गर्ने होइन, त्यो महत्त्वाकांक्षा नेतृत्वको हुन्छ नै। शेखर कोइरालाले पनि चाहिँ म सबै हिसाबले चाहिँ योग्य भइसकेको, महाधिवेशनमा 40% लिएर आएको भने संसदीय दलका नेता म किन नहुने, त्यो महत्त्वाकांक्षा हुनु स्वाभाविक नै हो होइन। भने त्यसलाई चाहिँ ट्रान्सलेट इन प्र्याक्टिस होइन, प्र्याक्टिसमा ट्रान्सलेट गर्ने काम चाहिँ के हो त भन्दाखेरि कुनै न कुनै नेपालको चाहिँ राजनीतिमा, आन्तरिक राजनीतिमा विदेशीहरूको प्रभाव परेको चाहिँ हामीले धेरै पहिलादेखि अनुभव गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सायद चीन र भारतको चाहिँ चाहना नै चाहिँ यो सरकार परिवर्तन गरेर वैकल्पिक सरकार निर्माण गर्ने क्रममा चाहिँ यी खालका एक्सन्सहरू भइरहेका हुन् कि, यी घटनाक्रमहरू भइरहेका हुन् कि भनेर चाहिँ सहजै अनुमान गर्न सकिने स्थिति पक्कै पनि देखिन्छ।
अब तपाईँले यो भनिरहँदा जस्तो शेखरले जुन 40% आफूमाथिको विश्वासलाई आधार मानेर यो गरिराखेका छन्, संसदीय दलमा के होला त्यो हामी चर्चा गर्दै गरौँला। शेखर पार्टीमा एउटा अपोजिट पोल पनि हुन् संस्थापन पक्षको, त्यो नेतृत्व उनले गरिरहेछन्। काङ्ग्रेसमा एउटा प्रचलन थियो नि, चुनाव जसले हारेर सेकेन्ड बन्छ अथवा जो प्रतिस्पर्धी हुन्छ सभापतिको, त्यो वरिष्ठ नेतामा दर्ज भएको थियो। यो गिरिजाप्रसाद हुँदा शेरबहादुर देउवा भएका थिए, सुशील कोइराला हुँदा शेरबहादुर देउवा भएका थिए, शेरबहादुर देउवा हुँदा रामचन्द्र पौडेल भएका थिए। त्यो एउटा वरिष्ठ नेताको पदवी दिन त शेरबहादुरले आनाकानी गरेका छन्, इन्कार गरेका छन्, शेखरलाई स्वीकारेकै छैनन्, उनको पोर्टफोलियो कहाँ छ पार्टीमा थाहा पनि छैन। ती शेखरले शेरबहादुर देउवालाई चुनौती दिएर संसदीय दलको नेता हडपेर संसदीय दलमा बहुमत पुर्याएर संसदीय दलको नेता बनेर अर्को गठबन्धन तयार पारेर प्रधानमन्त्रीसम्म पुग्न सक्लान् भन्ने लाग्छ यहाँलाई?
यसलाई
उनको विगतदेखि अहिलेसम्म हेर्नुहोस् त, त्यो क्षमता उनले प्रदर्शन गर्न सक्लान्?
यसको सिम्पल इन्स्टान्सेस हेर्नुहोस्। 2000, मलाई लाग्छ 2058 सालमा हो, जब गिरिजाप्रसाद कोइरालाले चाहिँ राजीनामा दिइदिनु भयो प्रधानमन्त्री पदबाट, तत्पश्चात चाहिँ संसदीय दलको चुनाव भएको थियो। त्यति बेला शेरबहादुर देउवा र सुशील कोइराला चाहिँ चुनावमा प्रतिस्पर्धी हुनुहुन्थ्यो संसदीय दलको चुनावमा।
सुशील कोइराला हो हो।
र त्यति बेला शेरबहादुर देउवाले चाहिँ के भन्नुभएको थियो भने पार्टी सभापति तपाईँले चाहिँ हस्तक्षेप गरिदिनु भएन भनेर चाहिँ गिरिजाप्रसाद कोइरालालाई अनुरोध गर्नुभएको थियो। यदि त्यो दिन आज त देउवाको जस्तो पोलिटिक्स छैन, त्यति बेला गिरिजाप्रसाद कोइरालाले पोलिटिक्स गरेको भएदेखि सुशील कोइरालाले शेरबहादुर देउवालाई त्यति बेला अत्याधिक बहुमतले चाहिँ जित्थे संसदीय दलमा। त्यो सधैँभरि त्यो परिस्थिति रहँदैन। किन भन्दाखेरि आज पार्टी सभापति शेरबहादुर देउवा के को जगमा चाहिँ राजनीति गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँको हिजोको इतिहास र त्यसपछि गएर सत्ताको चाहिँ बल, त्योभन्दा त अरू होइन नि।
तर यसो हो नि सर, यसो हो नि, शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइराला अथवा कोइराला परिवारमा भएको काङ्ग्रेसको विरासतलाई एउटा सामान्य नागरिकको छोराको मातहतमा ल्याउनलाई कति सङ्घर्ष गरे भने उनी त 57 सालदेखि गिरिजाप्रसाद कोइरालासँग भिडिरहेछन् सभापति।
सुन्नुहोस् न,
त्यो 57 सालदेखि भिडेको मान्छे लगभग सुशील कोइरालाको अन्त्य भएपछिको महाधिवेशन 13औँ महाधिवेशनबाट उनी सभापतिमा आउन सफल भए। भनेको मतलब यति लडे नि, लगभग 15-20 वर्ष त उनी नेतृत्वसँग लडेका छन्। शेखर कोइरालाको त त्यो इतिहासै छैन नि नेतृत्वसँग लडेको।
होइन यस्तो नि त, हामी त्यही न्यारेटिभ्समा बाँचिरहेका छौँ कि कुनै प्रोफाइल भएकोले मात्रै लड्न सक्छ, लड्ने हो, उनी चाहिँ त्यसको हकदार हो भनेर चाहिँ जुन कुरा हामीले चाहिँ सोचिरहेका छौँ नि, के सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिमा कुनै पोर्टफोलियोमा थिए?
पार्टीको महामन्त्री त पटक पटक थिए नि, उपसभापति थिए।
होइन, तर राजपाटमा त कहीँ पनि थिएन नि त, राजपाटमा त कहीँ पनि थिएन नि त। शेरबहादुर देउवा त राजपाटमा हुनुहुन्थ्यो, 52 सालमा उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो ती शेरबहादुरसँग लड्न शेखर कोइरालालाई सहज छ भने कि मैले अब
होइन, त्यो त के हो भन्दाखेरि शेरबहादुर देउवाको त अहिले सम्पूर्ण कुराहरू भाँचिएको अवस्था हो नि त। उहाँको त जनबल घटेको छ होइन, पपुलारिटीका हिसाबले भन्ने हो भने चाहिँ ओलीजी जति चाहिँ सरकारमा भएर चाहिँ दुर्नाम हुनुभएको छ त्यति नै दुर्नाम देउवा पनि भइरहनु भएको छ नि त। त्यसले गर्दाखेरि जनबल नभइसकेपछि हेर्नुहोस्, पपुलारिटी नभइसकेपछि चाहिँ नेतृत्वमा चाहिँ तपाईँको चाहिँ 3/4 होस् कि चाहिँ 99% होस्, त्यसले अर्थ राख्दैन कि राजनीतिक रूपमै कमजोर भइसकेको अवस्था हो।
भनेपछि जस्तो नि शेखर र गगन एकै ठाउँमा भएर शेरबहादुरसँग लड्दा लगभग 30-32 कति ल्याएको थिए होइन, 89मा
संसदीय दलमा
संसदीय दलमा 30-32 चान्चुन त्यस्तै कति थियो। शेखर र गगन एक ठाउँमा उभिएका थिए। अब शेखर कोइरालाले पछिल्लो दिनमा भेटघाटलाई तीव्रता दिएका छन्, यो म मान्छु कि प्रचण्डसँग उनी खुमलटारमा 2 घन्टा वार्ता गरे, विद्या भण्डारीसँग बङ्गालमा 1.5 घन्टा वार्ता गरे, बाहिर सार्वजनिक भयो अर्को नयाँ मोर्चा बन्दैछ, शेखर कोइराला प्रधानमन्त्री बन्दैछन्, यसको संयोजन डाक्टर अमरेश सिंहले गर्दैछन्। उनी चिरपरिचित मान्छे हुन्, उनको बारेमा धेरै व्याख्या गरिरहनु पर्दैन। 12 बुँदेका हर्ताकर्ता पनि उनै थिए, 7 दल र माओवादी बीच वार्ता हुँदा बालुवाटारतिर झुल्किने मुख्य मान्छे पनि तिनै थिए। तिनी को हुन्, के हुन्, तिनी जुन पार्टी हुन्, पार्टी छोडुन्, तिनको परिचय छर्लङ्ग छ, तिनी लागेका छन्। तिनले भने कि ओली पछिको प्रधानमन्त्री शेखर हो, शेरबहादुरले पार्टी फुटाउनु हुन्छ भने शेखरले किन फुटाउनु हुँदैन भनेर बोले। यसमा केही न केही दम छ। अब तपाईँ भनिदिनुहोस्, शेखर कोइरालाले यदि संसदीय दलको नेतामा बाजी मार्न सकेनन् भने पार्टी फोडेर भए पनि प्रधानमन्त्री हुने तयारीमा छन् कि के हो खास?
होइन होइन, मलाई त्यहाँसम्मको स्थितिमा पुग्छ जस्तो मलाई लाग्दैन। कम्तीमा पनि नेपाली काङ्ग्रेस आजसम्म आउँदै गर्दाखेरिमा केही नभए थोरै भए पनि तपाईँको राजनीतिक संस्कार छ। त्यो राजनीतिक संस्कारले के गर्छ भने शेरबहादुर देउवा अन्ततोगत्वा चाहिँ के हो भन्दाखेरि पार्टीको त सभापति हो नि त। जिम्मेवारी वहन गर्दै गर्दा शेरबहादुर देउवा र चाहिँ शेखर कोइराला एक ठाउँमा बसेर चाहिँ एउटा नेगोसिएट भएर चाहिँ त्यो कुरा टुङ्गिन सक्छ भन्ने कुरा चाहिँ अझै पनि चाहिँ देखिन्छ।
भनेको शेरबहादुरले सहज रूपमा शेखरलाई संसदीय दलको नेता स्वीकार्छन्?
परिस्थिति कस्तो हो भन्दाखेरि अलिकति गम्भीर छ अहिलेको परिस्थिति।
भन्नुको मतलब शेखरले जसरी आज होटेलमा चाहिँ सांसद आफू पक्ष सांसदको भेला बोलायो नि, यो के हो?
म म म म म म म म म
संसदीय दलको नेता फेर्ने अभ्यास हो काङ्ग्रेसमा?
एक्ज्याक्टली होइन, 25%ले संसदीय दलको भेला बोलाउने, त्यसपछि गएर चाहिँ शेरबहादुर देउवालाई चाहिँ संसदीय दलको नेता फेरौँ भनेर आग्रह गर्ने
कसरी सम्भव छ त त्यो? अनि मैले 32 सिटको अघि चर्चा यस मानेमा गरेँ कि जति बेला शेखर र गगन एकै ठाउँमा थिए, अहिले शेखरले यागान यतिमा आफू पक्षीय सांसदको भेला बोलाइरहँदा गगन थापा चाहिँ आज उनको श्रीमती र उनको जन्मदिन एकै दिन, उनी चाहिँ मार्को पोलोमा श्रीमतीसँग लन्च गर्दै थिए।
हो। त्यसै अब सुन्नुहोस् न, सुन्नुहोस् न, सधैँ उमेशजी, लोकतन्त्र भनेको अङ्कगणित मात्रै होइन, यति चाहिँ यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। अङ्कगणितका हिसाबमा तपाईँ ठिक हुनुहुन्छ, अङ्कगणित सधैँभरि स्थिर रहँदैन, त्यो अस्थायी हुन्छ, यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यति बेला नै गगन थापाको ठाउँमा शेखर कोइराला चुनाव लडेको भए संसदीय दलमा 40 त नआउँथ्यो होला नि त। शेखर कोइरालाकै मान्छे कति एब्सेन्स भयो गगनलाई भोट दिनको लागि, अथवा चाहिँ अन्यत्रतिर भोट दिने स्थिति चाहिँ आयो। किन भन्दाखेरि गगन थापाको जुन खालको महत्त्वाकांक्षा देखियो नि त, त्यो त काङ्ग्रेसभित्रैलाई पनि चाहिँ पचेको थिएन नि त, आफ्नै गुटभित्र पनि त कुरा पचेको थिएन। त्यही भएर उनले कम मत ल्याएका हुन्। त्यहीँनिर शेखर कोइराला चाहिँ उठ्थ्यो भने, किन उनी त पार्टी सभापतिमा चुनाव लड्या हो नि त, संसदीय दलमा पनि चुनाव लड्ने हक त उनको थियो नि त। गगन थापाले चाहिँ पहिले नै स्टन्टबाज गरिदिइसकेपछि चाहिँ शेखर कोइराला अप्ठ्यारोमा पऱ्यो। त्यसपछि गएर गगनलाई समर्थन गर्नुपर्छ भनेर चाहिँ उनले आफ्ना साथीभाइहरूलाई भन्दै गर्दाखेरि पनि साथीभाइले त स्वविवेक प्रयोग गरे नि त्यहाँभित्र।
हो, ती गगनका मान्छेहरू त अब शेखरसँग छैनन् नि आज।
एकछिन, अब एकछिन म यहीँ आउँछु। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ को कहाँ छन् भन्ने कुराहरू यी चेन्ज भनेको एकै रातमा पनि हुन्छन्। अङ्कगणित भनेको परिवर्तन हुन्छ र त्यो अङ्कगणित परिवर्तन भनेको चाहिँ हाम्रा बलबुताले मात्रै होइन अथवा आन्तरिक राजनीतिको बलबुताले मात्रै पनि होइन। त्यसले गर्दाखेरि यसमा कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय राजनीति चाहिँ प्रवेश गरेर चाहिँ त्यसले साँच्चै नै चाह्यो भने चाहिँ गर्न सक्छ।
भनेको
होइन, उसले मात्रै प्रयोग गर्न मात्रै खोजेको हो भने त परिणाम केही पनि आउँदैन। तर परिस्थिति के भयो भनेर भन्दाखेरि चाहिँ यो सरकार रहँदै गर्दाखेरिमा यो सरकारले चाहिँ विषयान्तर गर्दै चाहिँ मुद्दा एउटा उठाउने र चाहिँ काम अर्को गर्दै गरेको भन्ने कुरा चाहिँ पक्कै पनि त्यहाँको खुफिया एजेन्सीहरूले त सूचना पुर्याएका छन् नि त।
त्यसो भए तपाईँले अङ्कगणित एक रातमा पल्टिन्छ भन्नुभयो, अन्तर्राष्ट्रिय चासो पनि भन्नुभयो, विद्या भण्डारीलाई चिनको चासो हामीले बुझिसक्यौँ, शेखर कोइराला अलिकति दक्षिणसँग दाहिना हुन् भन्ने नि प्रष्टै छ।
बुझिसक्यो
भनेपछि उत्तर र दक्षिण दुइटैको इन्ट्रेस्ट मिल्न सक्छ शेखरमा?
होइन? परिस्थिति आयो भने उत्तर दक्षिण मात्रै होइन, पश्चिमको पनि मिल्न सक्छ। कोइराला भनेको यो देशको शासक परिवार भनेर त तपाईँले सुरुमा भनिसक्नुभयो नि त। एउटा भरपर्दो परिवार हो शासनको लागि, मिनिमम स्ट्यान्डर्डभन्दा तल झर्दैन, दोहोरिन सक्छ।
इतिहास दोहोरिन्छ? शेखर कोइरालाले बहुमत पुर्याउन सक्छन् संसदीय दलमा?
अनि पुर्याउन सक्ने भएर त यत्रो एक्टिभिटिज गरे होला त। यति त बुझाउन 1.5-2 वर्षको उनको एक्सर्साइज हो यो।
केही न केही तयारी छ पर्दा पछाडि।
केही न केही होइन, धेरै तयारी छ नि। यो त परिणाम हो आउन थालेको। अब हप्ता 10 दिन, महिना दिन, 2 महिनासम्म हेर्नुहोस् परिणाम आउँछ। अब त यो पनि भयो नि त।
अब हेर्नुहोस्, शेखर कोइराला आफै पार्टीमा शेरबहादुरबाट उपेक्षित छन्, त्यो समूहबाट उपेक्षित छन्, उनी प्रतिपक्षको भूमिकामा छन्।
अब हो
अब तपाईँले भनेअनुसार उनले तयारी गरे होलान्, ल आजसम्मको तयारी उनले अब एक्सपोज गर्ने बेला भयो। राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय समर्थन पनि बटुल्न सक्लान्, उत्तर दक्षिण परे पश्चिम पनि बटुल्न सक्लान्, यो पनि माने। तर आफै जोगी सन्यासीको घरमा पाहुना परेपछि हालत के होला, जोगीको हालत के हुन्छ? अब त्यो सन्यासी उस्तै सन्यासीको घरमा उसको पाहुना लाग्न गएपछि के हुन्छ? अब विद्या भण्डारी आफै घरको न घाटको भएका छिन्, ओलीले सदस्यता पेन्डिङमा राखिदिएका छन्।
शेखर पार्टीमा यस्तो उपेक्षित छन्, अघि हामीले त्यत्रो चर्चा गऱ्यौँ, बहुमत पुर्याउन उनलाई हम्मे हम्मे छ। अब विद्याको शरणमा शेखर र शेखरको शरणमा विद्या देखिन्छ के? शेखरले मलाई सहयोग गर्नु पर्यो भन्दै गएका छन्, विद्याले मलाई सहयोग गर्नु पर्यो पार्टीमा जान भन्दै गरिरहेका छन्। मैले अघि भने कि सन्यासीको घरमा जोगी पाउन पर्यो भने के खाला, केमा सुत्ला, कस्तो घरमा बस्ला, अब यिनीहरूको हालत के होला? त्यसमाथि 32 सिटका प्रचण्ड जो म्याजिक चलाउन मात्रै जानेका, माधव आफै बिहाल अवस्थामा छन्, उपेन्द्रको चर्चा के गर्नु, माथि उड्दा उड्दै मन्त्री फुत्के मान्छे हुन्, घन्टी घरको के कुरा गर्नु, पार्टी सभापति जेलमा छन्, अनि यिनीहरूले ओली र देउबालाई चुनौती दिन सक्छन्?
त्यो एउटा कुरा के बुझ्नु पर्ने, शक्ति सधैँभरि एउटै व्यक्ति पात्रमा चाहिँ रहँदैन, त्यो शक्ति परिवर्तन चाहिँ हुँदै गइरहेको हुन्छ। त्यसले यो शक्ति परिवर्तन भइरहेको चाहिँ स्थिति हो अहिले भनेको चाहिँ। किनभने ओली देउवाले राम्रो काम गरिदिएको भए त यी कोही उठ्नै सक्दैन थियो नि त। उहाँहरूका चाहिँ मैले भने त यो सरकार बनिसकेपछि 50 काण्ड भनिसकेपछि त विकृति र विसङ्गतिको भारीले उहाँहरूलाई थिचेको हो के? शेखर कोइरालाको पपुलारिटी, अर्कोको चाहिँ विद्या भण्डारीको पपुलारिटी, कार्यकर्ताको माझमा चाहिँ उनीहरूको चाहिँ हाई हाई त्यो होइन के। मूल कुरा चाहिँ विकृति र विसङ्गतिको भारीमा आजको चाहिँ प्रधानमन्त्री र चाहिँ सत्ता सहयात्री चाहिँ पार्टीको सभापति चाहिँ त्यो विकृति र विसङ्गतिको भारीले उहाँहरूलाई थिच्दै गर्दाखेरिमा चाहिँ यिनीहरू उठ्ने मौका पाएका हुन् र त्यो उठेका हुन् र त्यो कुरालाई चाहिँ कार्यकर्ताले समर्थन पनि गरेको स्थिति हो। आज नेपाली काङ्ग्रेसको कुनै पनि कार्यकर्ताले आजको सरकार ठिक छ भनेर चाहिँ भन्ने कोही पनि छैनन्, कोही खातापिता बाहेक होइन, सत्ताबाट चाहिँ केही चाहिँ पाएका बाहेक ठिक छ भन्ने त कोही पनि छैन नि त। त्यस्तै एमालेमा पनि खातापिता बाहेक चाहिँ आम कार्यकर्ता पङ्क्तिमा हेर्दाखेरि यो सरकारले ठिक गरिरहेछ भन्ने त छैन नि त। त्यो भएर पार्टीभित्रै नै चाहिँ एक खालको पहिरोको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एक हिसाबले भन्यो निकम्मापन, सरकार सत्ता सञ्चालनको निकम्मापनको कारणले गर्दाखेरि चाहिँ यो खेल्ने मौका पाएको हो र यो खेल्दै गर्दाखेरिमा सत्ता ढल्दै गर्दाखेरिमा भोलि नयाँ परिवर्तन हुँदै गर्दाखेरिमा पिपुलले चाहिँ त्यसलाई बरु सहज रूपमा हेर्छ। आज के छ त भन्दाखेरि कम्तीमा पनि सत्ताको सिंहासनमा तीन पार्टीका तीन शीर्ष नेतृत्वलाई चाहिँ देख्न नपर्यो भन्ने खालको चाहिँ एउटा स्थिति निर्माण भएको छ देशभरि नै। भनेपछि त्यो अवस्थामा चाहिँ खेल्नेले त खेलिहाल्छ नि,
अब शेखरलाई कति सहज छ जस्तो अब होइन, मैले यो मानेमा भने तपाईँले भन्नुभयो शक्ति एकै ठाउँमा बसिराख्दैन, म मान्छु, ग्लोबल पावर त हिँडेको हिँडै गर्छ।
हिँडै गर्छ।
केही दिन अगाडि मात्रै 21 जना उनी पक्षका नेता कार्यकर्तालाई पार्टीबाट निकाल्ने काम भएको छ। लुम्बिनी प्रदेशका महामन्त्री नै निकालिएका छन्, खोटाङका सभापति नै निकालिएका छन्। यसरी पेलिएको छ उनलाई पार्टीभित्र आफ्नै नेता कार्यकर्ता जोगाउन सकेका छैनन्। अब कसरी गर्लान् त यिनले त्यो रोक्न नसके अवस्थामा?
उमेशजी, 3 वर्षसम्म चुप लाएर बसेको 3 वर्षपछि कारवाही गर्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि शेखर कोइरालाले कुनै स्टेप चाल्दैछ, त्यस कारण चाहिँ एक दनक दिनुपर्छ भनेर दिएको हो शेरबहादुर देउवाले। तर त्यसको प्रतिवाद कसरी आयो त अहिले? संसदीय दलमा अब तिमीलाई फाल्छौँ है, तिमीले दुई चारवटा कार्यकर्ता 8-10 वटा चाहिँ मेरा फाल्यौ, अब म तिमीलाई संसदीय दलबाट फाल्छु भनेर प्रतिवाद सुरु भयो नि।
तपाईँ त बडो कन्फिडेन्ट भएर भनिरहनु भएको छ कि शेखर होइन, त्यो स्थितिमा देखिनु भएको छ कि शेरबहादुरलाई तुरुन्तै अब शेखरले फालिहाल्छन्, सक्छन्?
मैले कन्फिडेन्ट मैले होइन, मैले तुरुन्तै फाल्छन् भन्ने भने यो प्रतिवादको चरण हो के। यो प्रतिवाद हुन्छ, यो जान्छ, 2 महिना जाला, 4 महिना जाला, त्यो जान सक्छ। तर वैकल्पिक प्लान त शेरबहादुरसँग पनि छ, शेखर कोइरालासँग पनि छ, दुइटैसँग छ। वैकल्पिक प्लान ओलीसँग पनि छ, विद्या भण्डारीसँग पनि छ। बिना प्लानको कोही पनि आएको छैन अहिले र त्यो क्रियाकलापहरू चाहिँ त्यो खालको चाहिँ एक्सन्सहरू गरिरहेको छैन। प्लान के हो? शेखर कोइरालाले साँच्चै नै अब संसदीय दलमा बहुमत पुर्याउने जस्तो चाहिँ इच्छा अवस्था रह्यो भने के यो संसद रहन्छ भन्नुभएको छ? ओली देउवाले त संसद ढालिहाल्छन् नि, विघटन गरिहाल्छ नि।
के हुन्छ
तब के सहज परिस्थिति छैन। एउटा कुरा चाहिँ के स्पष्ट मलाई थाहा छ भने यो शेखर कोइराला आउँछन्, विद्या भण्डारी आउँछन्, त्यतातिर पनि नजाउँ। ढिलो चाँडो ओली देउवाको गठबन्धन जुन हो त्यो जानुपर्ने थियो। जाने कसरी त? यही संसदका माध्यमबाट जाने कि यो संसद विघटन गरेर जाने, फरक त्यति मात्रै हो।
भनेपछि शेखर र विद्याको मोर्चा अथवा प्रचण्डको मोर्चा बन्ने अवस्था आयो र शेखर संसदीय दलको नेता बन्ने अवस्था आयो भने ओली देउबा चाहिँ संसद विघटनमा जान्छ।
संसद विघटन गरेर चुनावमा जान्छन् तर थेग्न सक्दैनन्,
अदालतले फर्काइदिएको नजिर त छँदैछ त, फेरि कति कलङ्कको टिको लाउन खोज्छन् ओलीले भने के यसअघि त दुईपटक लाए लाए।
छँदैछ। होइन होइन होइन, यो के हो भन्दाखेरि हातबाट शक्ति जाँदै गर्दाखेरिमा चाहिँ के गर्दाखेरि हुन्छ त्यो त हर विकल्पहरू अजमाउनु परेन भने।
ओहो, यत्रो चाहिँ सिंहासन जाने स्थिति हो नि त। ओली देउवाको त सिंहासन जान्छ नि त, उनीहरूले जे पनि गर्छ नि।
अब एउटा कुरा फेरि माओवादीले यहाँ खेलिरहेछ नि अहिले। वर्तमानको हिजो एउटा भाषण सार्वजनिक भयो, जसरी ओलीले हिजो चाहिँ रवि लामिछानेलाई प्रतिशोधको राजनीति गरेर जेल पुर्याए, अब उनको हातमा चाहिँ आर्जुलाई मुद्दा लाएर जेल हाल्ने त्यो कडी समाएर बसेका छन्, त्यसकारण देउबा यताउता ढिम्किनै सकेका छैनन् भन्छन्। यो पनि हुनसक्छ कि माओवादी खेल्या हो त्यहाँ?
होइन, माओवादीले खेल्यो पनि होला, ओलीजीले त्यो सबै कुराहरू गर्नुहुन्छ, त्यो पनि गर्नुभयो होला होइन, त्यो सबै कुरा। तर त्योभन्दा पनि परिस्थिति पार्टीभित्रै चाहिँ त्यो खालको चाहिँ विद्रोहको स्थिति निर्माण भयो नि त, पार्टीभित्रै म्यानेज गर्छन् नि,
तर नि सर, तपाईँले यो भनिरहँदा काङ्ग्रेसभित्र त शेखरले ल बनाउलान् पल्लाबारी, विद्याले त सदस्यता त नवीकरण गर्न सकेका छैनन्।
पार्टीभित्रै म्यानेज गर्छन् नि त।
विद्यासँग अघि अब विद्यालय एमालेमा इन्ट्री कतिको सहज? पोलिट ब्युरो र के तपाईँको सचिवालयको बैठकको निर्णय मैले अघि भनिसकेँ।
ए सुन्नु,
यति बेला च्यासल पुगेका छिन्, एउटा राष्ट्रपति भइसकेको मर्यादा कायम गरिसकेको व्यक्ति च्यासलमा पार्टी कार्यालयमा प्रधानमन्त्रीसँग भेट्न जानु कतिको उपयुक्त हो एक। र अर्को प्रधानमन्त्रीले हेर्नुहोस् है त्यहाँ कस्तो दनक दिएका छन् भने 3 बजे गरिएको भेटको समयको तारतम्य चाहिँ उनी त्यहाँ पुगिसकेपछि प्रधानमन्त्रीले 4 बजे सार्दिए। यसको पनि केही न केही उत्तर हुन्छ होला नि त, यसको पनि केही न केही सन्देश हुन्छ होला नि। डिप्लोमेटिक भाषामा पूर्व राष्ट्रपतिलाई च्यासलमा पार्टी कार्यालयमा 1 घन्टा कुर्नका लागि प्रधानमन्त्रीले सन्देश पठाउँछन् भने यसको मेसेज पनि हुन्छ होला। कति सहज छ विद्या भण्डारी?
त्यति मात्रै होइन, म अझ असहजता भन्छु, एउटा अध्यादेश भोलि नै पनि आउन सक्छ, पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउन नपाउने भनेर, त्यहाँसम्मको हुन्छ खेल, त्यहाँसम्म खेल।
के
तर त्यति खेल्दै गर्दाखेरिमा पनि विद्या भण्डारीलाई रोक्ने सामर्थ्य ओलीमा हुँदैन।
किन यो चाहिँ तपाईँले कसरी भनिरहनु भयो?
यस किन हुँदैन भनेर भन्दाखेरि यो भूराजनीति भनेर मैले सुरुमा भनिसकेँ। हात हाले छिमेकीहरू आज झन्डै चाहिँ 12-15 वर्षदेखि जुन रूपमा डिफेन्सिभ भएका थिए, छिमेकीहरू आक्रामकको रूपमा चाहिँ प्रस्तुत भएको स्थिति हो यो। उनीहरूले हात हाले कि नेपालको राजनीतिमा, त्यो हात हालिँदै गर्दाखेरिमा चाहिँ हाम्रो नेतृत्वले त्यसलाई थेग्न सक्दैन। मेरो बुझाइ त्यति मात्रै हो,
तपाईँले यो पनि बडो कन्फिडेन्टका साथ भन्नुभएको छ।
थेग्न सक्दैन। होइन, यो त के हो भन्दाखेरि आए परिस्थिति निर्माण भइसक्यो त। आज जुन तहमा चाहिँ डोनाल्ड ट्रम्पले संसारभर एक खालको वितण्डा मचाइरहेका छन्, त्यो वितण्डाले त सारा डोनाल्ड ट्रम्प बाहेक अरूहरूलाई चाहिँ त करिब करिब एक ठाउँमा आउने स्थिति निर्माण भइरहेको छ, उनीहरूले बनाइदिया हो। भनेपछि जहाँ जहाँ उनीहरूको चाहिँ सुरक्षा खतरा देख्छन् ती चाहिँ भोलिका इमर्जिङ सुपर पावरहरूले त्यो खतरालाई त एक एक गर्दै कम गर्दै जानु पर्यो नि त। नेपाल साँच्चै नै च्यालेन्ज हो यिनीहरूको लागि।
भनेपछि ओलीले विद्यालय रोक्न सक्ने अवस्था छैन।
छैन,
च्यासलको आज भेटघाटले के सन्देश दिन्छ कि उनले पोलिट ब्युरो र सचिवालयबाट के निर्णय गरेका छन् भने विद्याजीले मसँग औपचारिक रूपमा राजनीतिमा आउने कुरा गर्नुभएको छैन एमालेमा, म उहाँसँग व्यक्तिगत भेटेर यसलाई सल्टाउँछु भनिरहेछन्, उनले रोक्न सक्लान् कि सकेनन्?
होइन, थेग्न सक्नुहुन्न।
तर अर्को पाटो हेरौँ है, सेनाको परमाधिपति भइसकेको व्यक्ति कतिपय संवेदनशील सूचनाको हकदार हुन्छ, कतिपय अन्तर्राष्ट्रिय राष्ट्रिय इस्युसँग जानकार हुन्छ। भोलि कुनै पार्टी अमुक पार्टीको नेता बनेर आइरहँदा ती कुराहरू पार्टी हितको लागि अथवा स्वार्थको लागि डिस्क्लोज गरिदिइसकेपछि त्यसको जिम्मेवारी को हुने? र अर्कोतर्फ सेनाले परमाधिपति मानेको राष्ट्रपतिलाई राजनीतिमा आउँदा सेनालाई कति असहज होला र उसले आउन दिन सक्छ कि सक्दैन? सेनाको पनि त रोल होला नि त यहाँ त, उहाँ त परमाधिपति हो। भोलि रामचन्द्र पौडेल आउन खोज्लान्, रामवरण यादव आउन खोज्लान्, यो इन्स्टिट्युसन गणतन्त्रमाथि त गम्भीर प्रश्न उठ्ला नि त।
सो यस, एकदम राम्रो प्रश्न ल्याउनु भयो। हामी पनि के हो त भन्दा, हामीले पनि खोजेको चाहेको के हो त भन्दाखेरि उहाँ चाहिँ देशको राष्ट्रपति भइसक्यो, 3 करोडको राष्ट्रपति भइसकेको, पार्टीको राजनीतिमा नफर्किँदाखेरि राम्रो, उहाँ नफर्किँदाखेरि चाहिँ निकै नै राम्रो हुने हो। तर उहाँ फर्किँदै हुनुहुन्छ भनेपछि चाहिँ त त्यो फर्किनमा चाहिँ उहाँको मात्रै भूमिका रहेन, यति चाहिँ बुझ्नु पर्यो यहाँहरूले, उहाँको मात्रै भूमिका होइन, चाहना होइन,
विद्याको मात्रै चाहना होइन भने ग्लोबल पावरको चाहना हो,
ग्लोबल पावरकै चाहना हो यो। त्यो पनि वेस्टर्नको होइन। फेरि वेस्टर्नको चाहनालाई त फुलफिल गर्ने त आजसम्म हामीसँग त सरकार छँदैछ त, पार्टीहरू छँदैछन् त।
उत्तर र दक्षिणको।
अब के हो भन्दाखेरि यो लिडरसिप चाहिँ परिवर्तनको स्थिति हो। सबैलाई के थाहा भयो भनेर भन्दाखेरि आजको चाहिँ जुन लिडरसिप छ त्यो लिडरसिप चाहिँ अत्यन्त चाहिँ कमजोर भएर गयो। कमजोर पनि यति कमजोर भयो कि चाहिँ हरेक चाहिँ जति विकृति र विसङ्गति छ त्यसको चाहिँ मूल कारक भनेको चाहिँ आजको चाहिँ मूल लिडरसिप हो भन्ने खालको चाहिँ आम जनमानसदेखि लिएर अन्तर्राष्ट्रिय समुदायसम्म यो कुरा पुग्दै गइरहेको छ। यस्तो परिस्थितिमा तपाईँको के भने जता गए पनि खाइ छ कि अहिले चाहिँ यो लिडरसिप चाहिँ यति चाहिँ ट्र्यापमा परेको छ कि चाहिँ जता गयो त्यतैतिर समस्या छ। संसद विघटन गरेर चुनावमा गए पनि चाहिँ अर्को शक्ति तयार भएर बसिसकेको छ, साँच्चै नै पुरै होडो लाउने स्थितिमा पुगेको छ हैन। भने अर्को के हो त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन चाहिँ आर्थिक तरलतादेखि लिएर चाहिँ जुन चाहिँ छरछिमेकमा भएका चाहिँ अप्ठ्यारापनहरू चाहिँ जुन छन्, जुन रूपमा चाहिँ अब तपाईँको चाहिँ सुपर पावर चाहिँ एसिया, दक्षिण एसिया भारतभित्र चाहिँ छिर्दैछ, त्यसका सम्पूर्ण बाछिटाहरू त यहाँ पनि सँगसँगै पर्ने हो नि त।
वेस्टर्न पावरले थेग्न सक्छ यो कुरा?
होइन, वेस्टर्न पावर र अहिले च्यालेन्ज आयो। इन्डिया र भारत एक ठाउँमा नहुँदा वेस्टर्न पावरले एकतर्फा हालिमुहाली गरेको थियो। जब यो एक ठाउँमा आउँदै गर्दाखेरिमा यी दुईटाको भिडन्त चाहिँ हुन्छ।
जस्तो तिब्बतमा बन्न थालेको नहरले त इन्डिया र चिनको बिचमा त फेरि अर्को एउटा टकराव त छ नि, द्वन्द्व त छ नि।
होइन, सुन्नुहोस् न, ती टकरावहरू, सीमा विवादहरू यी सबै रहन्छन्, तर देशकै चाहिँ तपाईँको चाहिँ अस्तित्वमाथि नै अप्ठ्यारो पर्ने स्थिति आयो। मानौ चिनका लागि चाहिँ तिब्बत एकदमै चाहिँ च्यालेन्ज भएर आयो भने अहिलेसम्म चाहिँ हामीले कतिसम्म चाहिँ बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ र हामीले कतिसम्म चाहिँ हेर्ने हो भन्दाखेरि अहिलेसम्म त राजनीतिमा मात्रै उनीहरू प्रवेश गर्न चाहे, साँच्चै नै नेसनल सेक्युरिटी थ्रेट भयो भने त चाहिँ दुवैतिरबाट बन्दुक लिएर छिर्ने स्थिति पनि त आउँछ नि त। हामीले त्यसलाई रेसिस्ट गर्ने हो, तिमीहरू छिर्ने होइन, तिम्रो सेक्युरिटी कन्सर्न हाम्रो हो, हामी म्यानेज गर्छौँ भनेर चाहिँ हामीले त्यो बाटोसम्मको चाहिँ तय गर्ने कुराहरू हुन्। आजको परिस्थिति त्यो हो।
अब एउटा कुरा नि, जस्तो शेखरसँग मलाई राजनीतिमा आउन सहयोग गरिदिनु पर्यो भनेर विद्याले अनुरोध गर्ने, शेखरले मलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि अथवा यो गठबन्धन बनाएर मलाई अगाडि बढाउनलाई सहयोग गर्नुहोस् भनेर अनुरोध गर्ने, यो सम्भवको कुरा हो?
अनुरोध गर्ने। एक हप्ता अगाडिसम्मको परिस्थिति र आजको एकाएक बदलिएको परिस्थितिमा चाहिँ कस्तो तरङ्ग लिएर आएको छ यसले, यो हो कि आज राजनीतिको केन्द्रमा को छ? ओली देउबा हुनुहुन्न नि त। आजको राजनीतिको केन्द्रमा शेखर कोइराला र विद्या भण्डारी अब केन्द्रमा लिएर आइँदैछ कि राजनीतिको केन्द्र कसलाई? कुनै दिन त पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सत्तामा भए नि नभए पनि चाहिँ राजनीतिको केन्द्रमा हुनुहुन्थ्यो। अब त्यो राजनीतिक केन्द्रलाई, ओली देउबा प्रचण्डको राजनीतिक केन्द्रलाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ यो यसरी लिएर आइएछ। यस्ता खालका चाहिँ डायलग्सहरू भइरहन्छन् र तल जनमत पनि चाहिँ निर्माण हुँदै गइरहेको हुन्छ र जनमतमा पनि आज चाहिँ साँच्चै नै परीक्षण गर्ने हो भने चाहिँ एमालेमा विद्या भण्डारीकै एब्सोल्युट मेजोरिटी छ, काङ्ग्रेसमा शेखर कोइरालाकै एब्सोल्युट मेजोरिटी छ। यो त जनमत हेर्ने हो नि त। त्यसले गर्दाखेरि जनमतलाई ध्यानमा दिँदै यी पावर सेन्टरहरू क्रिएट भए कि र त्यो पावर सेन्टरहरू आउँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ एउटा कम्पन त लिएर आउँछ। त्यो कम्पन लिएर आयो त
तपाईँ भनिदिनुहोस् त, यति बेला ठ्याक्कै काङ्ग्रेसको संसदीय दलको चुनाव भयो अरे, ल मानौ 25% दाबी गरिसकेपछि ल चुनाव भयो, शेखरको पक्षमा कतिजना सांसद हुन सक्छन्?
होइन, मैले त्यो त यतिजना उतिजना भन्दिनँ, तपाईँले भने जस्तै चाहिँ हिजोको आधार मान्ने हो एउटा। दोस्रो के हो भन्दाखेरि उनले चुनावमा प्रतिस्पर्धा गरेको आधार मान्ने हो। र अहिले बिचमा चाहिँ जुन यो पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ झन्डै 1.5 वर्षको सरकार र यो 1 वर्षको सरकार, 2.5 वर्षको सरकार होइन, 2.5 वर्षको सरकार बनिसकेपछि चाहिँ काङ्ग्रेसका कति नेताहरू प्रताडित भए, ती प्रताडित भएका नेताहरूले चाहिँ कित्ता क्याम्प अथवा उनीहरूले चाहिँ कित्ता काट गरेको स्थिति छ भन्दाखेरि आज संसदीय दलको चाहिँ साँच्चै नै फेयर इलेक्सन हुन्छ भने शेखर कोइराला चाहिँ मोरलेस मेजोरिटीमा छन् जस्तो चाहिँ देखिन्छ। होइन भने यो खालको एक्सन्सहरू हुँदैन थियो। उनी मेजोरिटीमा नभएको भए यी चाहिँ त अहिले जुन चाहिँ उनको चाहिँ सक्रियता बढेको छ, यो सक्रियता चाहिँ बढ्दैन थियो।
अब एकपटक शेखर कोइरालालाई विगत निहालेर हेरौँ न त। शेखर कोइरालालाई पानी नपर्ने मेघ भनेर नि भनियो, गड्याङगुडुङ गर्ने, पर्ला पर्ला जस्तो गर्ने, फेरि फाटिहाल्ने त्यो पनि भनियो। अहिले त साँच्चीकै बर्खा पनि छ, पानी पर्ने मेघ हो कि जस्तो पनि देखिन थालेको छ। तर उहाँको राजनीतिक चरित्रलाई एकचोटि व्याख्या गरौँ है। उहाँ नै होइन, कोशी प्रदेशबाट विद्रोह सुरु गरेर प्रचण्ड र देउबाको गठबन्धन होइन, अब एमाले र काङ्ग्रेसको गठबन्धन गर्नुपर्छ भनेर चाहिँ ओलीसँग गोप्य रूपमा बालकोट गएर भेट्ने, प्रचण्ड र शेरबहादुरलाई अप्ठ्यारो पार्ने, कोशी प्रदेशमा केदार कार्कीलाई मुख्यमन्त्री बनाइहाल्ने पार्टीको व्हिप छलेर, त्यो पनि शेरबहादुरले सहेकै हुन्। त्यसपछि शेरबहादुरले ठिकै छ त, शेखरले भनेको कुरो ठिकै होला भन्ठाने पनि होलान्, ओलीसँग गठबन्धन गर्न गए। अब शेखर फेरि प्रचण्डसँग मिल्न खुमलटार जान्छन्। यी कस्ता चरित्रका मान्छे हुन्? कोइराला परिवारभित्र हुने चरित्र यही हो कि अब त्यो एउटा लिगेसी बोकेको राजनीतिज्ञले गर्ने काम यही हो कि जे पार्टीको संस्थापनले गर्छ ठ्याक्कै त्यसको उल्टोमा जाने के?
होइन, एउटा कुरा चाहिँ तपाईँले चाहिँ पनि जति बाहिर चाहिँ सुन्नुभयो देख्नुभयो, मैले पनि त्यही बाहिर सुनेको आधारमा हो। शेखर कोइरालाले भनेको के हो भनेर भन्दाखेरि मेरो बुझाइमा काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनाउने हो, चाहे माओवादीसँग होस् चाहे एमालेसँग मिलेर होस्। माओवादीले नेतृत्व दिने पनि होइन, एमालेलाई नेतृत्व दिने पनि होइन। त्यसकारण कोशीमा त काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएँ त मैले, त्यसकारण अब केन्द्रमा मेरो नेतृत्वमा सरकार बनाउँछु, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने उनको हो के। गठबन्धन त नगरी सुखै छैन। आजको यो संसदीय अङ्कगणितमा तपाईँले चाहिँ दुई या दुईभन्दा बेसी पार्टीहरूको गठबन्धन भएन भने त सत्ता सञ्चालन हुँदैन। गठबन्धन गर्नु त अपरिहार्य छ, तर नेतृत्व आफूले लिने भन्ने उनको जुन दाबी हो नि, त्यो दाबीलाई चाहिँ अब यसरी चाहिँ विभिन्न कोणबाट चाहिँ व्याख्या र विश्लेषण चाहिँ यहाँहरू जस्तो पत्रकार, बुझेको पत्रकारले चाहिँ गरिदिनु भएन। किनभने कि एमालेसँग मिलेर एमालेको मुख्यमन्त्री बनाएको भए एउटा कुरा भन्नु थियो, त्यो त गरेन नि उनले त केदार कार्की काङ्ग्रेसकै मुख्यमन्त्री बनाए त। त्यति बेला के भएको थियो भन्दाखेरि चाहिँ माओवादी र चाहिँ तपाईँको काङ्ग्रेस मिलेर माओवादीले मुख्यमन्त्री बनाउने स्थिति थियो नि त। त्यो अवस्थामा विद्रोह गरेर काङ्ग्रेसलाई मुख्यमन्त्री बनायो भने शेखर कोइरालाले के गल्ती गरे? शेखर कोइरालाका दृष्टिमा, काङ्ग्रेसका दृष्टिमा उनले त ठिकै गरेका रहेछन् त। र आज पनि एमालेको नेतृत्व होइन, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाऊ भनेर भन्दाखेरि शेरबहादुर देउवा चाहिँ किन प्रधानमन्त्री हुन चाहिँ तयार हुनु भएन त? ओलीको समर्थन लिन सक्नु पर्थ्यो नि त। प्रचण्डको सरकार ढालो, मलाई प्रधानमन्त्रीमा सपोर्ट गर्नुहोस् भनेर चाहिँ ओलीजीसँग माग्न सक्नु पर्थ्यो नि त।
किन सकेनन् त्यो चाहिँ?
हो, किन सकेनन् भन्दाखेरि चाहिँ उहाँलाई ओलीजीले समर्थन गर्दैन भन्ने कुराको चाहिँ करिब करिब एका भइसकेको थियो। किनभने जति पनि त्यति बेला घटनाक्रमहरू आए नि, रवि त दुई ठाउँबाट प्रयोग भइरहेको थियो नि त, पुष्पकमल दाहाल प्रचण्डजी र चाहिँ ओलीजीबाट। ओलीजीले चाहिँ देउवा दम्पतिलाई चाहिँ तर्साउनु पर्छ है भनेर त्यतातिर तर्साइरहेको थियो, यतापट्टि पुष्पकमल दाहालले फेरि ओलीजीलाई पनि तर्साउनु पर्छ भनेर चाहिँ रवि मार्फत चाहिँ तर्साउने काम त भइरहेको थियो नि त। विभिन्न काण्डहरू उछालिएका थिए नि त त्यति बेला। त्यो दोहोरो चाहिँ खेल्दाखेरि रवि सकिए भनेपछि अहिले पनि के हो त भन्दाखेरि चाहिँ परिस्थिति भनेको त्यही नै हो। फेरि यस्तो परिस्थितिमा मलाई लाग्छ शेरबहादुर देउवा होइन, त्यसपछि गएर नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूले चाहिँ पार्टीभित्रको चाहिँ यो बवन्डरलाई यदि नेतृत्व परिवर्तन गरेर चाहिँ संसदीय दलको, पार्टीको नेतृत्व त महाधिवेशनले परिवर्तन गर्ने, संसदीय दलको नेतृत्व परिवर्तन गरेर चाहिँ यदि पार्टीभित्रको चाहिँ यो अन्तर्कलह चाहिँ साम्य हुन्छ भने मलाई लाग्छ त्यो बुद्धिमत्तापूर्ण काम चाहिँ गर्नुपर्ने हो। हेरौँ, यदि त्यो नगर्ने हो भने यहाँले अघि पनि भन्नुभएको थियो नि, केही चाहिँ नसोकिलो लिएर चाहिँ प्रधानमन्त्रीजी बस्नु भएको छ र कति बेला पनि अप्ठ्यारो पार्ने स्थिति हुन सक्छ, त्यो पनि छ अर्को। त्यसले गर्दाखेरि सजिलो छैन, धेरै नराम्रोसँग भित्रबाट खेलहरू भइरहेका छन्। अहिले त हामीले परिणाम मात्रै चाहिँ देख्दाखेरि चाहिँ हामीलाई यस्तो भएको, यो परिणाम त कहाँसम्म पुग्ने भन्ने कुरा पनि अलरेडी तय भइसकेको स्थिति हो।
अब शेखर कोइराला मानव संसदीय दलको नेता भए, प्रधानमन्त्री भए, सहज रूपमा देउवाले स्वीकार्लान् उनलाई?
होइन, स्वीकार्ने भन्दा पनि पार्टी सभापतिले त अङ्कुशसहितको चाहिँ गर्न पनि त सक्छन् नि त।
होइन, केही अप्रिय घटना घट्ने हो कि?
होइन, अप्रिय घटना त कुनै खालको घटला जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अप्रिय घटना भनेको के हो? संसद विघटन। अहिलेको यस्तो निकायमा संसद विघटन भए पनि चाहिँ नेपाली जनतालाई कुनै टाउको दुखाइ छैन। टाउको दुखाइ कसलाई छ भन्दाखेरि त्यहाँ भएका
होइन, मेरो चाहिँ कुरा कहाँनिर भने जस्तो अहिले हर कुनै पार्टी हेर्नुहोस्, एमालेभित्र बवन्डर छ, काङ्ग्रेसभित्र बवन्डर छ, दुइटै कुन बेला फुट्छन् भन्ने प्रिडिक्सन हुन थालेको छ। माओवादीभित्र जनार्दन शर्मा र प्रचण्डको बवन्डर छ, पार्टी छोडेर जाऊ समेत भनेको कुराहरू सार्वजनिक भएको छ। राप्रपाभित्र तपाईँहरू मैले कुराकानी गर्दा गर्दै राप्रपा दुईवटा हुनसक्छ। बुढाबुढीले खोलेको रेशम चौधरीको पार्टी चाहिँ बुढाबुढीको झगडाले बेहाल छ। सबै पार्टीमा यो रोग कहाँबाट छिरिएको छ, के हो यसको सङ्केत? पुरा कित्ता काटको अवस्था छ।
होइन, यो किन यस्तो भयो?
हो, यही जान्न खोजिरहेको छु।
यो के हो भन्दाखेरि चाहिँ नेपालको पोलिटिकल पार्टिजहरू जब तपाईँको विचारबाट डिरेल भयो नि, हुने परिस्थिति यही नै हो। यो त आजको पार्टीहरू त वैचारिक रूपमा चाहिँ त सङ्गठित भएको पार्टीहरू त होइन नि त।
नेतामुखी पार्टीहरू नि त। जब नेता कमजोर भएर चाहिँ नेता निकम्मा हुन्छ नि, तत्पश्चात चाहिँ त्यति कार्यकर्ताहरूमा चाहिँ त अनि त्यसपछि गुट उपगुट छुट्टिने क्यार्ने ती सबै क्रमहरू सुरु हुन्छ। विचारले बाँधेको थियो र पो हिजो पार्टीहरू एक ठाउँमा थिए। किनभने अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ इतिहास पनि त तपाईँको काङ्ग्रेस एमाले त 60 भन्दा अगाडि त दुइटै पार्टी फुटेका हुन् नि त, काङ्ग्रेस पनि फुटेको एमाले पनि फुटेको। त्यसै अहिले चाहिँ फुट्नु हुँदैन भन्ने चाहिँ हाम्रो कुरा होला, तर किन नत्र नयाँ समीकरण कसरी बन्छ होइन?
तर सबै एकैचोटि फुट्ने जस्तो देखियो क्या यहाँ त। लहरो तान्न त पहरो घर्किने भयो,
नयाँ समीकरण कसरी बन्छ त? यी पार्टीहरू चाहिँ नफुटे होइन, फुटेर पनि बन्न सक्छ अथवा चाहिँ यिनै पार्टीहरूभित्र विद्या भण्डारीलाई चाहिँ स्वीकार गरेको अवस्थामा एमाले एक ढिक्का हुनसक्छ, शेरबहादुर देउवाले शेखरलाई स्वीकार गरेको अवस्थामा एक ढिक्का हुनसक्छ, सकियो त।
माने फुटेरै बन्ने हो अबको नयाँ समीकरण। यदि उनीहरूले स्वीकार नगरेको खण्डमा
हो, नगरेको खण्ड पार्टी फुट्न पनि सक्छ अथवा चाहिँ संसद विघटन गरेर अर्को खालको अराजकताको स्थिति निर्माण पनि हुनसक्छ।
बलियो आधार त तपाईँले पछिल्लोचोटि भने पो देखिरहेको छ त यहाँ त, किनभने शेरबहादुरले नि यो स्वीकार्ने अवस्था देखिँदैन, ओलीले पनि स्वीकार्ने अवस्था देखिँदैन।
त्यसो भयो भने त तपाईँ संसद विघटनभन्दा त अरू विकल्पै छैन नि। किनभने अब ओलीजीले चाहिँ विश्वासको मत लिनुपर्छ काङ्ग्रेसको होइन।
विश्वासको मत त लिनु पर्यो नि अब।
अब काङ्ग्रेसकोले चाहिँ विद्रोह गर्यो भने त विश्वासको मत नपाउने स्थिति हुन्छ।
होइन, काङ्ग्रेसले मात्रै होइन, उपेन्द्र यादवले छोडेपछि त उहाँले लिनुपर्छ नि त एक महिनाभित्र।
त्यही त, काङ्ग्रेस पार्टीभित्र चाहिँ विद्रोह भयो भने मानौँ न एकछिन बहुमत चाहिँ काङ्ग्रेसका सांसदहरूले तपाईँको चाहिँ ओलीको विरुद्धमा चाहिँ भोट हाल्यो भने
सरकार ढल्यो,
ढल्यो
त्यसपछि कहाँ विघटन गर्न पाए त ओलीले ढलेपछि?
होइन, ढलेपछि विघटन गर्न पाएनन्, ढलेपछि विघटन गर्न पाए, तत्पश्चातको परिस्थिति के त? अनि पार्टी फुट्ने भन्दा अरू केही हुन्छ? सबै पार्टीहरू चिरा पर्न थाल्छ नि त्यो अवस्थामा त
भनेपछि अब संसदीय व्यवस्था नै अफाप सिद्ध हुने अथवा यो गणतन्त्र नै अफाप सिद्ध हुने, सबै चाहिँ अब भत्क्या बिग्रिया मान्छे भत्क्या घर के के घर भन्छ नि, त्यस्तै स्थितितर्फ पो जान थाल्यो त।
होइन। गणतन्त्र त अभाव सिद्ध हुँदैन। यो लिडरसिप चाहिँ चेन्ज हुने बेलामा चाहिँ यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू आउँछन्। लिडरसिप चेन्ज हुने बेलामा लिडरसिपले सबैभन्दा ठुलो गरेको गल्ती के हो त भन्दाखेरि चाहिँ सुरक्षित अवतरण गर्न जानेन आजको लिडरसिपले। 2079 को चुनावको जुन परिणाम आयो नि, तत्पश्चात काङ्ग्रेस, एमाले र माओवादीका तीनवटा नेताले कम्ती पनि आफू सुरक्षित रूपमा चाहिँ बाहिरिने बाटो चाहिँ उहाँहरूले बनाउनु भएन कि उल्टो राज्य सत्तालाई चाहिँ पकडमा लिइसकेपछि चाहिँ राजनीति चलिरहन्छ भनेर चाहिँ जुन एउटा धङधङ्जीबाट उहाँहरू चाहिँ अगाडि बढ्नुभयो, त्यो बढ्दै गर्दाखेरिमा चाहिँ उहाँहरूको चाहिँ जुन राजनीतिक चाहिँ विश्राम हो नि, त्यो सुखद भन्दा पनि चाहिँ दुःखद हुने हो कि भन्ने खालको परिस्थिति निर्माण भएको छ। हिजो हेर्नुहोस् न, गिरिजाप्रसाद कोइराला 2062-63 भन्दा अगाडि चाहिँ कति कन्ट्रोभर्सियल हुनुहुन्थ्यो। 62-63 पछि र उहाँको अन्तिमसम्म जाँदै गर्दाखेरिमा त एउटा हाइटमा पुर्याएर चाहिँ उहाँको त सुखद चाहिँ तपाईँको विश्राम भयो, अन्त्य भयो।
अन्त्य।
सुशील कोइरालाको त्यस्तै भयो, उहाँ पनि त कम कन्ट्रोभर्सियल मान्छे होइन नि त। भनेपछि मनमोहन अधिकारीको पनि सुखद नै अन्त्य हो भन्नुपर्छ होइन। यो सबै चाहिँ थियो हिजोको लिडरसिपमा कि आजको लिडरसिपले चाहिँ त्यो एक्जिट हुने भनेर भन्छ कि बाहिर जाने, त्यो बाहिर जाने ढोकै बन्द गरेर अनि भित्रै चाहिँ निसासिँदै गर्दाखेरिमा यो खालको परिस्थिति निर्माण भएको हो। मैले अलिकति चाहिँ एकाडेमिक कुरा गरेँ होइन, यो एकाडेमिक भन्दा पनि सहज रूपमा के भने नि नेतृत्वले नेतृत्व हस्तान्तरणतिर चाहिँ जानुभन्दा नेतृत्वको बलमा तपाईँको चाहिँ सबैलाई नियन्त्रणमा लिन्छु भन्दै गर्दाखेरिमा चाहिँ एक खालको विद्रोहको स्थिति निर्माण भएको, त्यो पार्टीहरूमा त्यो विद्रोह सुरु भएको र त्यो विद्रोहले अल्टिमेटली के हो भने लिडरसिपलाई नै अप्ठ्यारोमा पुर्याउने हो नि त। त्यसलाई लिडरसिपलाई अब एउटा मौका के छ भन्दाखेरि कम्तीमा नै लिडरसिपले नेतृत्व हस्तान्तरणको प्रक्रियालाई चाहिँ अब अगाडि बढाउने स्थिति आयो भने फेरि यी लिडरसिपको चाहिँ त हिजोको कन्ट्रिब्युसन त्यत्रो छ होइन, लोकतन्त्र गणतन्त्रका लागि त्यत्रो जेल नेल खाएका होइन, यिनीहरूको सहज स्केप हुने बाटो चाहिँ निर्माण भयो भने चाहिँ त इतिहासले चाहिँ सम्झिने स्थिति आउँछ नि त। त्यसले गर्दाखेरि इतिहास मेटाएर जाने कि इतिहास सहित जाने भन्ने कुराहरूको चाहिँ उहाँहरूकै हातमा हो। त्यो भएर मलाई लाग्छ यत्रो सुझबुझपूर्ण चाहिँ नेतृत्वले चाहिँ सहज चाहिँ एउटा स्किपको बाटो चाहिँ निकाल्छन् होला। त्यसले गर्दाखेरि विद्या भण्डारीको पनि एउटा सहजै चाहिँ एमालेको प्रवेश हुन सक्ला भने यतापट्टि चाहिँ शेरबहादुर देउवाले पनि कम्तीमा पनि शेखर कोइरालासँग एक तहको चाहिँ नेगोसिएसन गरेर त्यहाँभित्रको पनि म्यानेज गर्न सक्लान् भन्ने चाहिँ देखिन्छ बाहिरबाट हेर्दाखेरि। तर भित्र चाहिँ यति धेरै चाहिँ मक्किसकेको अवस्था छ कि चाहिँ अल्टिमेटली चाहिँ पार्टीहरू फुट्यो भने पनि चाहिँ अनौठो नमान्ने चाहिँ स्थितिमा पुगेको छ।
अब यो चर्चाका बीच प्रधानमन्त्री केपी शर्मा ओली आफू प्रधानमन्त्री बनेको वर्ष दिनपछि भारत भ्रमणमा जाने मिति तय भएको छ। अब हुने हो होइन थाहा छैन, उहाँ भारत भ्रमणका लागि मरिहत्ते गर्नुभएको थियो। आउँदो भदौ 31 गते चाहिँ भारत भ्रमणका लागि भनेर चाहिँ मिति सार्वजनिक गरिएको छ। भदौ 31 मा प्रधानमन्त्रीको हैसियतले उहाँ चाहिँ भारत भ्रमण जान सक्नुहोला, त्यति बेलासम्म उहाँको प्रधानमन्त्री पद रहला, यस्तै सहज स्थिति रहला कि अब यो सपना पनि उहाँको चकनाचुर होला, के लाग्छ यहाँलाई? अब यो भारत भ्रमणको सन्देश चाहिँ के हुनसक्छ अहिलेसम्म नपत्याएको?
होइन, यो आधिकारिक रूपमा चाहिँ आइसकेको हो कि होइन थाहा छैन।
आधिकारिक आइसक्यो,
आधिकारिक कसले, भारतले बोलाएको होइन?
भारतले बोलाएको। यो महेश बस्नेतले भने है, यो फेरि पहिला पनि यस्तै सार्वजनिक गरेको थिएँ महेश।
होइन, महेश बस्नेतले पो भने हो त होइन। यस्ता हुन्छन्, अझै एकै हप्तामा पनि भनेनन् झन् 2 महिनापछि भनेको अर्थ के हो भन्नु भन्दाखेरि चाहिँ यो भित्र चाहिँ कति सत्यता छ यो चाहिँ तपाईँको परराष्ट्रबाट चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसबाट महेश बस्नेतजीले भन्दैमा चाहिँ त्यो कुरालाई विश्वास गर्ने आधार छैन, किनभने लास्ट टाइम उहाँहरूको भिजिट भनेको ब्याङ्ककमा भएको थियो। त्यति बेला चाहिँ म भारत भ्रमण आउनु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँको एजेन्डा पठाउनुहोस् न भनेर नरेन्द्र मोदीले भन्दै गरेको स्थिति हो। एजेन्डा अहिलेसम्म चाहिँ प्रधानमन्त्रीले भारतमा पठाउनु भएको छैन कि म किन भारत भिजिट गर्दैछु भनेर। बिरयानी खान जाँदा त दिल्ली जाने होइन नि त, आफ्नो सत्ताका लागि मात्रै दिल्ली जाने त होइन नि त। नेपालको नेसन हितको लागि उहाँ दिल्ली जाने हो। भारतबाट चाहिँ हामीले कति चाहिँ लाभ लिन सक्छौँ भनेर, र त्यो लाभ लिँदै गर्दाखेरि भारतलाई पनि के लाभ हुन्छ, यो त किनभने पारस्परिक सम्बन्ध हो नि त। यी सम्पूर्ण एजेन्डा लिएर आउनुहोस् भनेर नरेन्द्र मोदीले भन्दै गर्दाखेरिमा अहिलेसम्म चाहिँ एजेन्डा पठाइसकेको भन्ने चाहिँ नआएको कारणले एकैचोटि 2 महिनापछिको चाहिँ भारत भिजिटको चाहिँ निम्ता आयो आयो भनेर चाहिँ कसरी विश्वास गर्ने? त्यसले गर्दाखेरि त्यसको विश्वसनीयतामा चाहिँ कहीँ न कतै चाहिँ शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने ठाउँ छ, हुन पनि सक्ला, तर शङ्का गर्ने ठाउँ छ।
यो हल्ला मात्रै हुनसक्छ।
र 2 महिना पछाडिको चाहिँ भिजिटको लागि चाहिँ आज भारतले चाहिँ रिक्वेस्ट गर्यो, मलाई विश्वास लाग्दैन, किनभने भारतले रिक्वेस्ट गर्ने नि 2 हप्ताभित्रमा भिजिट हुन्छ नि त।
अब तपाईँ के देख्नुहुन्छ त यति चर्चा गरिरहँदा अब व्यवस्थाको विकल्प खोज्नेहरू पनि सडकमा थिए, उनीहरू पनि चुपचाप छन्। राज संस्थाको मुद्दा वेस्टर्नको कब्जामा जान थालेपछि विद्या भण्डारी कार्ड खेलियो भन्ने चर्चा पनि छ। अब विद्या भण्डारी कार्डमा पनि असफल भए भने अब हुन्छ कि
होइन, असफल त भएको छैन नि त, कार्ड त बल्ल सुरु भएको छ नि त।
होइन? त्यो सफलै भइहाल्छन् भन्ने पनि छैन नि।
होइन होइन, त्यही त, सफलै भइहाल्छन् पनि नभनौँ, असफल पनि भनेर नभनौँ, यी कार्डहरू चाहिँ चलिरहन्छन्।
अब तुरुप्ता चलिरहन् नि त
अब नढाँटिकन भन्दाखेरि चाहिँ महाशक्ति राष्ट्रहरूको लडाइँ सुरु भयो यहाँ नेपालमा।
नेपालमा।
यो विशेष गरेर चाहिँ छिमेकीहरू भर्सेस वेस्टर्नहरूको चाहिँ यहाँ अब मुद्दा अथवा चाहिँ स्वार्थ बाजिन थाल्यो कि। त्यो स्वार्थ बाजिँदै गर्दाखेरिमा चाहिँ अल्टिमेटली के हो भने त त्यो छचल्किने कहाँ हो त? राजनीतिक दलहरूमा नै हो त्यो छचल्किएको हो। र त्यो छचल्किनेमा चाहिँ दुईवटा कुरा छन्। एउटा चाहिँ के हो त भन्दाखेरि पश्चिमाहरू विशेष गरेर चाहिँ यही व्यवस्थालाई चाहिँ कन्टिन्युएसन गर्न चाहन्छ, तर यो लिडरसिपलाई हटाएर नयाँ लिडरसिप सहितको पश्चिमाहरू पनि, अर्थात् काङ्ग्रेस एमालेको विकल्प भनेको चाहिँ अथवा काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो भने त्यसको चाहिँ डेमोक्रेटिक विकल्प भनेको के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा त्यस्तै अर्को पार्टी, उसले त्यसरी लिएर जान खोजिरहेको हो पश्चिमाहरू। तर छिमेकीहरू के चाहिरहेको छ भनेर भन्दाखेरि चाहिँ यिनै मेजर जुन पोलिटिकल पार्टिजहरू छ नि त्यहाँभित्र नेतृत्व परिवर्तन गरेर आजको नेतृत्वको विस्थापन गरेर कम्तीमा पनि चाहिँ भारत र चीन जुन छिमेकीहरू छन् तिनको चाहिँ राष्ट्रिय सुरक्षामा प्रतिकूल कार्य नहोस्, अहिले त्यति मात्रै रोक्न उनीहरूले चाहिँ चाहिरहेको हो। उनीहरूले यहाँ व्यवस्था परिवर्तन, यो व्यवस्था परिवर्तन त कसैको चाहनै छैन यहाँ, विदेशीहरू कसैको पनि चाहना छैन, न त उत्तरी छिमेकीको, न दक्षिणी छिमेकीको, न त पश्चिमाहरूको।
अहिलेको भनेको पश्चिमाले चाहिँ यही नेतृत्व अगाडि बढाउन खोजिरहेछ,
पश्चिमाले यो नेतृत्वलाई चाहिँ चुनावसम्म लिएर जाने र चुनावपछि चाहिँ त्यो चुनावमै चाहिँ यति बदनाम गराइदिने कि चाहिँ अर्को शक्तिले चाहिँ स्वतः स्विप गर्ने स्थिति आओस्, लाइक दिल्लीमा केजरीवालको जस्तो कि त्यसरी लिएर आउनु खोजिएको हो नि त।
तर छिमेकीहरू चाहिँ नेतृत्व परिवर्तन गर्न खोज्छ,
छिमेकीहरू आजको मूल नेतृत्व परिवर्तन गरेर तिनै पार्टीभित्रबाट चाहिँ कम्ती नै आफ्नो अनुकूलताको नेतृत्वहरू आओस्, लडाइँ हो।
लडाइँ यो हो। अब यो भइरहँदा विश्वको अलिकति थोरै कुरा गरौँ न त। अब अमेरिकामा ट्रम्प स्वयं अप्ठ्यारोमा छन्, डिप स्टेटबाट अप्ठ्यारोमा छन्, त्यहाँको आन्तरिक लडाइँबाट उनकै समर्थकहरूबाट उनी अप्ठ्यारोमा परे जस्तो देखिन्छ। अफ्रिकी राष्ट्र जस्तो हुनु पर्यो कि त्यो अब हाम्रो नेपालले गर्न सकेका छैन, त्यो लोभलाग्दो छ त्यहाँ अफ्रिकाको ट्राउरेको अवस्था हेर्ने हो भने। जेलेन्स्कीले रुससँग वार्ता गर्नका लागि अब तयार भएको कुरा गरेका छन्, अहिलेसम्म त्यो कुरा गर्दैनथे। सिरियामा इजरायलले आक्रमण गरेर उधुम गरेका छ, बङ्गलादेशको हालत त्यो छ। विश्वलाई एकचोटि निहालाउन त यो के हो फेरि? यो
होइन, यो के हो भने आजको चाहिँ जुन विश्व व्यवस्था छ नि यो करिब करिब 500 वर्ष अगाडिको विश्व व्यवस्था हो। पश्चिमा ज्ञान प्रणालीबाट निर्मित विश्व व्यवस्था हो। 500 वर्ष अगाडि यो जुन विश्व व्यवस्था निर्माण भएको थियो त्यति बेला नै आजका चाहिँ कन्जर्भेटिभ भनेर भन्छ उनीहरूको भाषामा, हामी मौलिकतावादीहरू भनेर भन्छौँ।
हैन। ती मौलिकतावादीहरूले त्यति बेला नै रियाक्सन गरेको थियो कि तिम्रो चाहिँ यो जुन ज्ञान प्रणालीको चाहिँ विश्व व्यवस्था छ यसका यी त्रुटिहरू छन् र कुनै न कुनै दिन चाहिँ तपाईँको यो मौलिकतावादीहरू चाहिँ संसारमा चाहिँ आउनेछन् र त्यति बेला तिमीहरूले प्रतिवाद गर्न सक्दैनौ। विशेष गरेर लिबरल डेमोक्रेटिक भ्यालुजलाई चाहिँ त्यति बेला चुनौती दिएको थियो, यो क्यापिटलिजमलाई त्यति बेला चुनौती दिएको थियो। र अहिले परिस्थिति कस्तो बनेको छ भन्दाखेरि लिबरल भ्यालुजहरू बोकेकाहरू जति छन् संसारबाट खुम्चिँदै गइरहेको स्थिति छ। र अहिले तपाईँको चाहिँ यो मौलिकतावादीहरू चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ त्यो मौलिकतावादीहरूले चाहिँ जसरी संसारलाई चाहिँ नयाँ विश्व व्यवस्था निर्माण गर्नु भनेर लिएर गइरहेको स्थितिमा फेरि आजको सुपर पावर र चाहिँ वैकल्पिक विश्व व्यवस्था निर्माण गर्नेको बिचमा फेरि अहिले अन्तर्द्वन्द्वहरू चलिरहेको छ। र यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ आजको जुन सुपर पावर हो त्यो आजको सुपर पावर सुपर पावरको रूपमा रहेन, त्यसलाई मान्ने पक्षमा चाहिँ इमर्जिङ सुपर पावरहरू कोही पनि तयार छैनन्। न त भारतीय क्षेत्रीय शक्ति, न त चाहिँ इमर्जिङ सुपर पावर चीन, न त चाहिँ रसिया। किनभने रसियाले त प्रतिवादै गर्यो नि त, रसियाले त मिलिटरी अपरेसन गरे हो नि उसमा, युक्रेनमा। त्यो मिलिटरी अपरेसनको अब्जेक्टिभ कहाँसम्म हो भन्दाखेरि युक्रेनबाट रसियालाई राष्ट्रिय सुरक्षाको चुनौती नआओस्, त्यति मात्रै हो नि त।
भने अहिले विश्वभरिको उथलपुथल र अदल बदल यही हो
अहिले विश्वभरिको उथलपुथल र अदल बदल भनेको विश्व व्यवस्था परिवर्तन हुँदैछ, त्यसको पटाक्षेप हुन्छ र नेपालमा पनि चाहिँ आजको विश्व व्यवस्थाबाट संरक्षितहरू चाहिँ ती सबै पाखा लाग्छन्।
भने नेपालमा पनि त्यसको पटाक्षेप देखियो। अहिलेको अवस्था त्यो हो,
अहिलेको अवस्था त्यो हो। र अब यो विश्व व्यवस्थामा जाँदै गर्दाखेरिमा भोलिका चाहिँ संरचनाहरू कस्ता हुन्छन् ती संरचनाहरूलाई चाहिँ बिस्तारै अब्जर्भ गर्दै जाने हो। तर अब एउटा पेमेन्ट सिस्टम चाहिँ जब बनाउने क्रममा छ र बनाइसक्यो भन्ने आइरहेको छ, यदि पेमेन्ट सिस्टम बनायो भने जब डिडलराइजेसनको प्रोसेस जान्छ, डिडलराइजेसन चाहिँ एउटा घनीभूत रूपमा अगाडि बढ्छ, त्यसपछि अमेरिका चाहिँ पूर्ण रूपमा चाहिँ कमजोरीतिर चाहिँ जान्छ। अनि त्यो अवस्थामा वैकल्पिक विश्व व्यवस्थाले चाहिँ कस्तो खालको विश्व निर्माण गर्ने भनेर चाहिँ खाका बनाइरहेको छ, त्यो स्पष्ट आइसकेको छैन। तर विश्व बदलावको स्थितिमा गएको छ र त्यसको प्रभाव नेपालमा चाहिँ यी अहिलेका चाहिँ जुन घटनाक्रमहरू हुन् त्यसैको सिम्टमहरू हुन्।
यी सिम्टमहरू त्यही हुन्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।